नमस्कार। आज म यो अङ्कमा एउटा भनाइबाट सुरु गर्न गइरहेको छु। यो प्रचलित भनाइ हो, आम भनाइ हो। त्यो भनाइ कस्तो छ भने, अजिङ्गर हदै दम्बी, हात्ती मर्यो घमण्डले, मानिस लोभले, स्याल मर्यो बठ्याइले। यो चारवटा जनावर अजिङ्गर, हात्ती, मानिस र स्याल कसरी एकैचोटि मरे भन्ने विषयमा चाहिँ कुरा उठान गरेर म तपाईहरूलाई ओली ग्याङबाट मुक्त एमाले कसरी बन्न सक्छ भन्ने सन्दर्भमा लेखिएको एउटा लेखको बारेमा यो अङ्कमा चर्चा गर्नेछु। ओली ग्याङबाट मुक्त एमाले कसरी बनाउने, यहाँ तपाईहरूले काँचको पर्दामा पनि देख्न सक्नुहुन्छ र म त्यही कथाबाट सुरु गर्दैछु। एकपटक एकजना सन्तले एउटा जङ्गलमा जाँदै गर्दाखेरि अजिङ्गर, हात्ती, मानिस र स्याल चाहिँ एकै ठाउँमा, त्यसका स्यालका कङ्कालहरू चाहिँ एकै ठाउँमा देखेछन् जङ्गलमा। चारवटा जनावर एकै ठाउँमा कसरी मरे उनीलाई उदेक लागेछ, उनी छक्क परेछ। अनि उनले अनुसन्धान गरेछन् र अनुसन्धान गरिसकेपछि चाहिँ के थाहा पाएछन् भने अजिङ्गर भएको ठाउँमा हात्ती गएछ, हात्तीले अजिङ्गरको गर्दनमा टेकेछ, त्यो गर्दनमा टेकेपछि अजिङ्गरलाई गाह्रो भयो र अजिङ्गरले पनि हात्तीको दुईटा अगाडिको खुट्टा टोकिदिएछ र अजिङ्गर ठाउँको ठाउँ मर्यो हात्तीको टेकाइले। हात्ती चाहिँ दुईटै खुट्टा अजिङ्गरले टोकिदिएपछि हलन चल हिँड्न नसक्ने भएर त्यहीँ थला परेछ। यो देखेछ कुनै एउटा सिकारी जङ्गलमा घुम्दै आएछ, उसले चाहिँ हात्ती चाहिँ अप्ठ्यारोमा परेको र अजिङ्गर चाहिँ मरिसकेको देखेछ र उसले चाहिँ आफ्नो धनुष काँड चाहिँ छेउमै राखेर हात्तीको दाँत निकाल्नु सुरु गरेछ। हात्तीको दाँत निकाल्न सुरु गर्दै गर्दा हात्ती पनि मरेछ र हात्तीको च्यापुमा चाहिँ त्यो मान्छेको हात चाहिँ अड्क्यो, च्यापियो र केही दिन पछाडि त्यो सिकारी पनि त्यहीँ मर्यो। र यसरी तिनवटा जनावर मरिसकेको गन्ध चाल पाएर, सिनोको गन्ध चाल पाएर त्यहाँ स्याल आएछ। त्यो स्यालले चाहिँ धनुष काँड चाहिँ आफूतिर तन्केको देखेपछि उसले धनुष काँड हल्लाउन खोज्यो, फुकाल्न खोज्यो, तर त्यही धनुष काँडले लागेर स्याल पनि त्यहीँ नै खुत्रुकै मरेछ। यसरी अजिङ्गर दम्बले मर्यो, हात्ती घमण्डले मर्यो, मानिस त्यो हात्तीको दाँत निकाल्ने लोभले मर्यो र स्याल चाहिँ ज्यादा बाठो हुँदाखेरि मर्यो भन्ने यो एउटा लोककथा हो। र त्यसैको आधारमा चाहिँ यो भनाइ जन्म्यो, अजिङ्गर हदै दम्बी, हात्ती मर्यो घमण्डले, मानिस लोभले, स्याल मर्यो बठ्याइले। यसरी दम्ब, घमण्ड, लोभ र बठ्याइ, ज्यादा बठ्याइ गर्यो भने चाहिँ मानिसको मृत्यु चाहिँ नजिक हुन्छ। यो कुरा सङ्घ संस्थाहरूमा पनि लागू हुन्छ। त्यसैको सन्दर्भमा चाहिँ यो म लेख यहाँहरू समक्ष राख्न चाहँदैछु। के एमाले ओली ग्याङबाट मुक्त बन्न सक्ला भन्ने मेघराज उदयको यो लेखलाई म छोटो समीक्षा गरेर त्यस पछाडि उहाँको लेख चाहिँ नै पढ्न चाहन्छु।
र यसका स्तम्भकार हुन्, मैले भनिसकेँ, मेघराज उदय। र यो कार्तिक 3 गते नयाँ पत्रिकामा निस्किएको लेख हो, अग्रलेख हो। यसमा मैले 7वटा प्याराग्राफलाई चाहिँ विभाजन गरेर समीक्षा गरेको छु। पहिलो प्यारामा चाहिँ उनले जर्मनका कवि, 20औं शताब्दीका प्रसिद्ध कवि, प्रसिद्ध नाटक निर्देशकले चाहिँ एक भनाइ राखेका छन्। त्यो भनाइबाट चाहिँ उनले चाहिँ उदयले चाहिँ यो लेखलाई चाहिँ सुरुवात गरेका छन्। त्यो भनाइ के छ भने, जो मानिस सत्य जान्दैनन् उनीहरू मूर्ख हुन्, तथापि जो सत्य जानेर बुझेर पनि त्यसलाई झुट बताउँछन् उनीहरू अपराधी हुन्। यो जर्मन कवि बर्तोल्त ब्रेख्तको चाहिँ भनाइ हो। र उनी जहिले पनि आफ्ना रचना कला मार्फत चाहिँ जवाफ होइन, प्रश्न सोध्न बनाउने चाहिँ निर्देशन, नाटकहरू निर्देशन गर्दथे। यसरी उनले के गरेका छन् भने ओली ग्याङ बाहेकका नेताहरू जति छन् तिनीहरू निरीह भएकैले चाहिँ नै ओली ग्याङ चाहिँ बाट चाहिँ मुक्त बन्न नसकेको हो एमाले भनेर उनले यसमा चर्चा गरेका छन्। ओली 4 पटक प्रधानमन्त्री भइसके र लामो समयदेखि ओलीको एमालेमा एकल नेतृत्व पनि छ। अब म दोस्रो प्याराग्राफमा जान चाहन्छु। दोस्रो हरफमा तपाईहरूले काँचको पर्दामा पनि देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। दोस्रोमा उनले नेतृत्व शैली र व्यक्तित्वको बारेमा चर्चा गरेका छन्। ओलीको नेतृत्व शैली र व्यक्तित्वको बारेमा चर्चा गरेका छन्। त्यसमा उनले 75 सालमा माओवादी केन्द्रको एकतापछि नेकपाको अध्यक्ष भएको विषय पनि उठान गरेका छन् र यतिसम्म कि पुष्पकमल, माधव नेपाल, झलनाथ खनाल समेतको सर्वोच्च नेतासम्म चाहिँ नै उनी यो एकता पछाडि, डबल नेकपाको एकता निर्माण पछाडि भएका थिए। र त्यहाँ चाहिँ उनको एकल वर्चस्व स्थापित थियो र त्यही एकल वर्चस्व स्थापित गर्न खोज्दाखेरि उनले संसदलाई 2 पटक विघटन गरे, अदालतले पुनर्स्थापित गरिदियो र उनको चाहिँ सरकार चाहिँ ढल्यो। यसरी दोस्रो प्याराग्राफमा उनले यो विषय चाहिँ नै उठान गरेका छन्। त्यसै गरिकन तेस्रो प्यारामा चाहिँ उनी कस्ता चरित्रका मान्छे हुन् भन्ने कुरामा चाहिँ बडो सटिक ढङ्गले चाहिँ यसमा चर्चा गरिएको छ। त्यसमा उनी चाहिँ जातीय नस्लीय रूपले चाहिँ एकदमै सङ्कीर्ण भएको चाहिँ यहाँ लेखिएको छ। उनी एकल जातीय हुन्, महेन्द्र पथीय पहाडे एकल राष्ट्रवादको चाहिँ उनको चाहिँ चरित्र थियो, अथवा उनी एक नस्लीय चरित्रका र परम्परागत महेन्द्र पथीय पहाडे राष्ट्रवादका चाहिँ प्रवृत्ति बोकेका पात्र थिए। उनी जातीय क्षेत्रीय उत्पीडन अधिकारमा सधैँ नकारात्मक रहे। यो हामीहरूले देख्यौँ, मधेस आन्दोलनको बेलामा पनि देख्यौँ। मधेसमा मधेसीहरू शहादत प्राप्त गर्दाखेरि उनले एक दुईवटा आँप झरेर के के हुन्छ भन्ने समेत कुराहरू गरेका थिए र माका फुइँसम्म पनि भनेका थिए। त्यसले गर्दाखेरि लेखकले चाहिँ यिनको खलनायक चरित्र भनेर सिधै यिनको प्रवृत्तिको ब्रान्ड गरेका छन् र यिनी दम्बी, जातीय र उग्र धार्मिक राष्ट्रियवादी पनि भएको उनले चाहिँ ठहर गरेका छन्। हामीलाई पनि थाहा छ, उनले ठोरीमा, चितवनको ठोरीमा चाहिँ राम जन्मेको कुराहरू, काल्पनिक कुराहरू ल्याएका थिए। त्यसै गरिकन हलेसीका चामलिङ राईहरू चाहिँ शिवजी हुन सक्छन् भनेर अनौठा अनौठा तर्क पनि दिएका थिए, अतिरञ्जित तर्कहरू पनि दिएका थिए र उनी लाज घिन केही नमान्ने असमावेशीहरू छन्। तर यो लेखमा उनी जस्तै अन्य समकालीन नेताहरूलाई पनि लेखकले चाहिँ लपेटेका छन् र त्यो लपेट्नु चाहिँ न्यायपूर्ण हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
र चौथो प्याराग्राफमा चाहिँ उनले चाहिँ ओलीलाई चाहिँ स्टालिनवादसँग तुलना गरेका छन्। जबजरा लोकतन्त्रलाई स्थापित गर्नुपर्नेमा जबजरा लोकतन्त्र विरोधी खेमामा उनी पुगेको उनले गरेका छन् र निरङ्कुशतामा विश्वास गर्ने भनेर उनले चाहिँ स्टालिनसँग चाहिँ यहाँ तुलना गरेका छन् कि 29 वर्षसम्म सोभियत सङ्घको सर्वोच्च नेताको रूपमा रहेका स्टालिनको र 6.5 लाख मानिसको हत्या गरेको स्टालिनको कुराहरू पनि अतिरञ्जित पाराले चाहिँ लेखेका छन् र स्टालिनबाटै उनले सिकेको भनेर पनि गरेका छन्। यो चाहिँ पुँजीवादीहरूले स्टालिनको बारेमा जुन कुराहरू बाहिर ल्याए तिनै कुराहरूलाई चाहिँ अतिरञ्जित र मनोगत ढङ्गले चाहिँ लेखकले यहाँ चाहिँ तुलना गरेका छन्। र यसको तुलना चाहिँ यस्तो तुलना चाहिँ इन्साफपूर्ण हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। र उनले त्यही स्टालिनबाट ओलीले सिकेको भनेर उनले चाहिँ गरेका छन्। हुन त उनले आफू गैर एमाले भएको कुरा पनि गरेका छन्। त गैर एमाले अथवा गैर वामपन्थी भएको कारणले पनि उनले यो नाजायज स्टालिनको बारेमा आएका नाजायज तर्कहरूको लाई चाहिँ सहारा लिएको हुन सक्दछ। र पाँचौँ हरफमा चाहिँ जेनजी विद्रोहको बारेमा उनले चर्चा गरेका छन्। यो बडा सटिक चर्चा गरेका छन्। वास्तवमा ओली सरकारको नालायकी र दम्बको परिणामले नै जेनजी विद्रोह चाहिँ यो रूपमा विध्वंसको रूपमा चाहिँ आयो। त्यसको जिम्मेवार चाहिँ ओली स्वयं हुन् भन्ने कुरा जुन उनले राखेका छन् त्यो जायज तर्क लाग्दछ। र अब चाहिँ संवैधानिक बाटो कार्की सरकारले चाहिँ संवैधानिक बाटो खोल्नेमा संशय पनि उनले चाहिँ यहाँ गरेका छन् र लोकतन्त्रको भविष्य के हुने भन्ने बारेमा चाहिँ उनले दिगदारी महसुस गरेका छन् अथवा संशय महसुस गरेका छन्। र छैटौँ हरफमा चाहिँ भूकम्पको कारण अप्ठ्यारो परिस्थितिमा परिणामस्वरूप चाहिँ संविधानको घोषणा भयो। त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ राजनीतिक दलहरूले आफ्ना रिजर्भेसनहरू राखेर संविधान घोषणा गरे भन्ने कुरा जायज कुराहरू लेखेका छन्। तर शासकीय स्वरूप सङ्घीयता सबै थमौतीमा रहे, थातीमा रहे भन्ने कुरा पनि उनले लेखेका छन्। त्यही स्वरूप शासकीय स्वरूप सङ्घीयता थातीमा रहनु नै आजको परिणाम हो, यो विद्रोहको परिणाम हो भन्ने तर्फ उनले चाहिँ सङ्केत गरेका छन्। र खास दुईवटा कुराहरूमा चाहिँ उनले 2072को संविधानको आलोचना गरेका छन्। एउटा पहिलो एक राज्य पुनर्संरचना। राज्य पुनर्संरचना चाहिँ जनताको इच्छा चाहना भावना अनुसार हुन सकेन र अर्को चाहिँ दोस्रो चाहिँ दण्डहीनतालाई चाहिँ नजरअन्दाज गरियो र त्यसैको परिणामस्वरूप चाहिँ यो आन्दोलन भयो भन्ने कुराहरू चाहिँ उनले लेखेका छन्। त्यस्तै गरिकन सेना, न्यायालय, कर्मचारी तन्त्रको पुनर्संरचना पनि थाती रह्यो, जसले गर्दाखेरि मुलुकको अग्रगामी यात्रालाई चाहिँ ब्रेक लगायो भन्ने कुरा उनले चाहिँ राखेका छन्। जनताको यो बलिदानबाट प्राप्त उपलब्धिहरू चाहिँ अब चाहिँ युवा प्रगतिशील जमातले चाहिँ लिन सकेनन्। यो उपलब्धि चाहिँ मुर्दा शान्ति जस्तो चाहिँ रूपमा रह्यो। त्यसैको फलस्वरूप चाहिँ यो भयो भन्ने छ। र सातौँ परिच्छेदमा चाहिँ दुई दुई पटक संसद विघटन गरेको कुरा उनले उठाएका छन्। र आडम स्मिथको एउटा भनाइबाट चाहिँ नि उनले चाहिँ यो लेखलाई चाहिँ नि अन्त्य गर्ने कोसिस गरेका छन्। आडम स्मिथले त्यहाँ भनेका छन्, देश दोषीप्रतिको दया निर्दोषी प्रतिको क्रूरता हो भनेर भनेका छन्। हैन, यसरी चाहिँ नै उनले चाहिँ धेरै नेताहरूलाई कारबाही गरे, माधव नेपाल सहित भीम रावल, घनश्याम भूषाल सहित चाहिँ कारबाही गरेर चाहिँ एकल नेतृत्व निर्माण गरे।
र विधान अधिवेशन भर्खरै भएको विधान अधिवेशनबाट त आजीवन अध्यक्ष हुने बाटो पनि खोले भनेर उनले तर्क गरेका छन्। यसरी ओली गिरोह चाहिँ एमाले मुक्त, ओली गिरोह मुक्त एमाले बनाउन चाहिँ भूमिकाको अपिल गरेका छन् उनले। अन्यथा ओली पनि रहने छैन, एमालेको विकल्प खोजिनु पर्ने बाध्यता आइलाग्छ भनेर उनले लेखको चाहिँ अन्त्य गरेका छन्। यसरी यो लेखमा मेघराज उदयले विभिन्न कुराहरू उठान गरेका छन् र एमालेको विकल्प यसरी नै एमालेमा चाहिँ नेताहरू तेस्रो पुस्ताका दोस्रो पुस्ताका नेताहरू चाहिँ निरीह बन्दै गयो भने एमालेको ओलीको विकल्प खोज्न सकेनन् भने एमालेकै विकल्प खोज्नुपर्छ भन्ने उनको सार संक्षेप छ। अब म उनले लेखेको पुरै लेखको चाहिँ म यहाँ वाचन गर्न गइरहेको छु। त्यसले पनि धेरै कुराहरू चाहिँ प्रश्न गर्नेछ। बर्तोल्त ब्रेख्तको कथन छ, जो मानिस सत्य जान्दैनन् उनीहरू मूर्ख हुन्, तथापि जो सत्य जानेर बुझेर पनि त्यसलाई झुट बताउँछन् उनीहरू अपराधी हुन्। ब्रेख्त बीसौँ शताब्दीका एक प्रसिद्ध जर्मन कवि, नाटककार तथा नाट्य निर्देशक थिए। उनी आफ्ना रचना कला मार्फत बनिबनाउ जवाफ होइन, प्रश्न सोध्न सिकाउँथे। आज हाम्रो मुलुक र यहाँको शासन व्यवस्था अन्योलग्रस्त भविष्यको अवस्थामा आइपुगेको छ। त्यसमा जिम्मेवार को को छन् यो सत्य जानेर पनि बुझ पचाउने ओली ग्याङ बाहेकका निरीह नेताहरू निसन्देह मूर्ख होइनन्। एमाले अध्यक्ष केपी शर्मा ओली करिब एक दशक एमालेको एकल नेतृत्वमा रहे। यसैबीच चार पटक प्रधानमन्त्री बने। मुलुकको दोस्रो ठुलो दलका अध्यक्ष, एमाले संसदीय दलका नेता र प्रतिनिधि सभामा प्रतिपक्षी दलका नेता तथा प्रधानमन्त्री आदि पदमा रहेर आफ्नो व्यक्तित्वको स्पष्ट चिनारी दिए। सर्वप्रथम एमाले अध्यक्षमा ओलीको व्यक्तित्व र नेतृत्व शैलीको सम्बन्धमा नै चर्चा गरौँ भनेर उनले पहिलो परिच्छेदमा यसरी लेखेका छन्। अब दोस्रो परिच्छेदमा जाउँ हामी, उनको म वाचन गर्न गइरहेकै छु। एमाले मात्र होइन, 75 सालमा माओवादी केन्द्रसँग एकता गरी ओली नेकपाकै प्रथम अध्यक्ष बने। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल लगायतकाहरूको सर्वोच्च नेता बन्न पुगे ओली। नेपालको संविधान 2072 अनुसार सम्पन्न पहिलो संसदीय निर्वाचनमा सुविधाजनक एकल बहुमतसहित उनी शक्तिशाली प्रधानमन्त्री बने। तथापि ओलीमा नेकपाका अध्यक्ष तथा मुलुकका प्रधानमन्त्री हुनुको जिम्मेवारी एवं गम्भीरता देखिएन। उनलाई दल र सरकारमा आफ्नो ग्याङको शक्ति बढाउने लत बस्यो। अन्तत नेकपा ओली ग्याङको बन्धक बन्न पुग्यो। त्यसको प्रभाव सरकारमा समेत पर्यो। देशको सबैभन्दा ठुलो दलको एकता र बहुमतको सरकार दुवै ढल्यो। एमाले पूर्णतया ओली ग्याङको बन्धकमा परिणत भयो। दाहाल, नेपाल, खनाल आदि नेता अन्य बाटो लागे। नेकपा र बहुमतको ओली सरकार छिन्न भिन्न बन्यो। ओलीकै शब्दमा निम्छरो प्रतिपक्षी काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष दाहाल मुलुकका प्रधानमन्त्री बने। त्यसपछि देउपा दाहाल गठबन्धन सरकारले तिनै तहको दोस्रो आवधिक निर्वाचन सम्पन्न गरायो। अब तेस्रो हरफमा जाउँ। जातीय नस्लीय संकीर्णता र उपरोधमूलक संवैधानिक व्यवस्थाका समेत कटु आलोचक ओली महेन्द्रपथीय पहाडे पुरुष एकल जातीय राष्ट्रवादका स्तम्भ तथा प्रवक्ता दुवै हुन्। संविधानले व्यवस्था गरेका जातीय, क्षेत्रीय, लैङ्गिक तथा उत्पीडित समुदायका अधिकारप्रति समेत ओली सधैँ नकारात्मक रहे।
यसैले ओली नेपाली राजनीतिका एक खलनायक चरित्रका नेता हुन्। उनी एक व्यक्ति मात्रै रहेनन्, उनको प्रवृत्ति, दृष्टिकोण र व्यवहार एउटा ब्रान्ड बनिसकेको छ। असमावेशी, जातीय र धार्मिक उग्र राष्ट्रवादी, दम्बी र ग्याङ प्रमुखका रूपमा उनको पहिचान स्थापित भइसकेको छ। ओलीको सद्गुण भनेकै उनी आफ्ना मान्यता, धारणा र विचार लज्जाहीन भएर पनि व्यक्त गर्न सक्छन्। अन्य नेता ओलीभन्दा सक्षम र योग्य छन्, समावेशी मान्यतालाई स्वीकार गर्छन् भन्ने होइन। तथापि उनीहरू सधैँ जनताको संवैधानिक कानुनी हकको संरक्षण, समावेशीता र उत्पीडित समुदायको अधिकार एवं हितका महान कुरा गर्छन्, तर व्यवहारमा ओलीकै मान्यता अपनाउँछन्। व्यवहार त ओली, दाहाल, कोइराला, देउपा, नेपाल, खनाल, भट्टराई, लामिछाने, भूषाल आदि बीच कुनै भिन्नता छैन। यसरी तेस्रो हरफमा यिनले सबै नेताहरूलाई पनि लपेटेका छन्। अब म चौथो हरफमा जान गइरहेको छु। ओलीको राजनीतिक विरासत स्टालिनवाद हो। यसैमा हामीले रिजर्भेसन राखेका छौँ, तैपनि यो हरफ पनि म तपाईँहरूलाई सरसर्ती पढिदिन्छु। जबकि एमालेको मार्ग निर्देशक सिद्धान्त मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद यानि जबज हो। ओली लोकतन्त्र होइन, जनवादी केन्द्रीयता निरङ्कुशतामा विश्वास गर्छन्। नाममा मार्क्सवादी लेनिनवादी भए पनि एमालेको सार्वजनिक छवि लोकतन्त्रवादी शक्तिका पथमा अग्रसर हुँदै गएको थियो। त्यसको श्रेय तत्कालीन महासचिव भण्डारी र अध्यक्ष तथा पहिलो वामपन्थी प्रधानमन्त्री मनमोहन अधिकारीलाई प्राप्त छ। सन् 1917मा लेनिनको नेतृत्वमा रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो। लेनिनले जनता सामु शान्ति, जमिन र रोटीको बाचा गरेका थिए। 1924मा लेनिनको मृत्युपछि स्टालिनले आफैलाई लेनिनको उत्तराधिकारी घोषित गरे। पार्टीका बहुमत नेताहरू लियोन ट्रोट्स्की पक्षमा रहेका भए पनि स्टालिनले राष्ट्रवादी मार्क्सवादी विचारधारालाई जोरसँग प्रचार गरे। स्टालिन सन् 1924देखि 1953सम्म 29 वर्ष सोभियत सङ्घका सर्वोच्च नेता बने। उनले साम्यवादको विरोध गरेको आरोपमा आफ्ना विरोधी 30 लाख मानिसलाई साइबेरियाको गुलाग इलाकामा जबरजस्ती निर्वासित गराए। त्यसबाहेक 6.5 लाख मानिसको हत्या गराए। मेक्सिकोमा निर्वासित जीवन बिताइरहेका नेता ट्रोट्स्कीको एक एजेन्ट मार्फत हत्या गराए। राष्ट्रवाद निरपेक्ष हुन सक्दैन सोही नारा दिएर विपक्षी विरोधी तह लाउने सूत्र स्टालिनबाटै सिको गरे ओलीले भनेर उनले लेखेका छन्। अब हामी पाँचौँ हरफमा जान्छौँ। पाँचौँ हरफमा उनले जेनजी विद्रोहको चर्चा गरेका छन्। भदौ 23 र 24 गते जेनजी समूहको विद्रोहले मुलुक तहस नहस बन्न पुग्यो। ओली सरकारको नालायकी, दम्भ र उन्मादको परिणाम हो यो विद्रोह। सरकार प्रमुखका हैसियतले मुलुकमा उम्लिएको आक्रोश समयमै बुझ्न गम्भीरता नदेखाउन्, जनताको विरोध गर्न पाउने हकमाथि बल प्रयोग गरी दमन र हत्या समेत गर्नु, समयमै आपराधिक तत्त्वको घुसपेटलाई ठम्म्याइ सक्ने प्रयास नगर्नु, सुरक्षा निकायमाथिको विश्वास र सहयोग गुमाउनु, राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति र व्यक्तिको निजी सम्पत्ति तथा जीवधनको सुरक्षा गर्न असफल बन्नु आदिमा ओली मुख्य जिम्मेवार छन्। साथै भू राजनीतिक शक्तिको असन्तुष्टि र षड्यन्त्रलाई बेलैमा कूटनैतिक हिसाबले सामान्य बनाउन समेत उनी अक्षम देखिए। जनतामा सरकारप्रति घृणा, निराशा र आक्रोश बढेर धैर्यको बात विस्फोट हुने जोखिमपूर्ण अवस्था भने त्यस पूर्व नै तयार थियो। राजनैतिक, संवैधानिक, सामाजिक र आर्थिक व्यवस्था सबै खलबलिने गरी मुलुक सङ्कटोन्मुख बन्न पुगेको छ। पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारले यो भयावह अवस्थाबाट पार लगाई संवैधानिक र थितिको व्यवस्थासम्म पुर्याउने जिम्मेवारी प्राप्त गरेको छ। तथापि यो अवस्थासम्म पुर्याउने कुरामा ढुक्क हुन कोही तयार छैनन्। घोषित मितिमा प्रतिनिधि सभाको शान्तिपूर्ण निष्पक्ष निर्वाचन गराउनु यो सरकारको मुख्य दायित्व हो। निर्वाचनले मात्रै संवैधानिक बाटो खोल्नेछ भनेर यसरी उनले लेखेका छन्। र छैटौँ हरफमा संविधान 2072 बमोजिम मुलुक नयाँ र प्रगतिशील संवैधानिक बाटोमा प्रवेश गर्यो। राजनीतिक दलहरूका परस्पर विरोधी धारणा र मान्यताका कारण संविधान जारी गर्नु सहज थिएन। मूलत शासकीय स्वरूप, सङ्घीयता र राज्य पुनर्संरचना आदि सन्दर्भमा दलबीच मैतैक्य बन्न सकेन। करिब दोस्रो संविधान सभा समेत संविधान जारी गर्नबाट चुक्ने जोखिम बढेपछि विनाशकारी भूकम्पको रापतापबाट आक्रान्त भएको परिस्थितिमा राष्ट्रिय सहमति बन्यो। दलहरू आफ्ना पूर्व अडान परित्याग गरी संविधान जारी गर्न सहमत भए। सङ्घीयता आदि विषय भने अधुरा नै रहे। राजनीतिक नेतृत्वको सङ्घीयता विरोधी मान्यता, केन्द्र सङ्घको प्रभावमा प्रदेश सरकारको अस्थिरता र निकम्मापन तथा कर्मचारीको असहयोगको कारण औचित्य पुष्टि हुन सकेन। यसर्थ सङ्घीयता अन्त्येष्टिको चरणमा पुगेको छ। 62-63 को जनआन्दोलनको प्रमुख मुद्दामध्ये राज्य पुनर्संरचना एक हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी सिद्धान्त अनुरूपको संविधान जारी गरिएको भए पनि दुई विषयलाई प्रभावहीन बनाइनु घातक बन्यो। पहिलो, राज्य पुनर्संरचना अधुरो रह्यो। दोस्रो, दण्डहीनतालाई नजरअन्दाज गरियो। शासन व्यवस्थामा व्यापक परिवर्तन आयो। परम्परागत शाही राजतन्त्र हटाई जनताका सन्तान राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति रहने व्यवस्था ल्याइयो। संसदीय व्यवस्थालाई समेत उन्नत बनाइयो। तथापि कर्मचारी तन्त्र, न्यायालय र सेनामा उचित पुनर्संरचना गरिएन। त्यति मात्रै होइन, संवैधानिक व्यवस्था नै गर्न नसकिने भए पनि राजनीतिक दलका पुरातन मान्यता र नेतृत्वमा गरिनुपर्ने मनासिब फेरबदल समेत भएन। पञ्चायत राजतन्त्रमा स्थापित दल र तिनका नेतृत्व परिवर्तित व्यवस्थामा यथावत रहे, जसले नयाँ परिस्थितिको मूल्याङ्कन र आत्मसात गर्न सकेन। जनताको बलिदान, रगत र त्याग र पसिनाबाट प्राप्त उपलब्धि धरापमा पुग्यो। यसको मूल कारण र आधार यही हो। यसमा राजनीतिक दलका युवा र प्रगतिशील जमातको मुर्दा शान्ति जिम्मेवार छ। यो हरफमा उनले चाहिँ दलका युवा र प्रगतिशील जमात चाहिँ मुर्दा शान्त जस्तो भएर बसिदिएको कारणले गर्दाखेरि त्यही नै कारण चाहिँ जिम्मेवार छ भनेर चाहिँ उनले चाहिँ भनेका छन्। अब अन्तिम हरफ, सातौँ हरफमा चाहिँ एमाले अध्यक्ष भनेका छन्, उनले लेखेका छन्, एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत स्वार्थको कारण दुई पटक असंवैधानिक संसद प्रतिनिधि सभा विघटन गरे। जनताको सार्वभौम सत्ता प्रयोग गर्ने संसदलाई बन्दी र असफल बनाउने कार्यमा लाग्दा उनलाई रोक्ने हिम्मत भएका कोही देखिएन। माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल आदिमाथि ओलीले निर्मम कारबाही र निष्कासन गरिरहँदा एमालेका अन्य नेता मौन बसे, मौन रहे। विख्यात नीतिवेत्ता, दार्शनिक तथा राजनीतिक अर्थशास्त्री एडम स्मिथले भनेका छन्, दोषीप्रतिको दया निर्दोषप्रतिको क्रूरता हो। पछिल्लो पटक नीति महाधिवेशन मार्फत आफूलाई आजीवन अध्यक्षमा राखिरहनको निम्ति ओलीले जे जस्ता व्यवस्था गरे, अब एमाले जनले चेत्न जरुरी छ। एमाले मुलुकको एक प्रमुख राजनीतिक शक्ति भएकोले यसप्रति लेखक जस्ता गैर एमालेको पनि चासो रहनु स्वाभाविक नै छ। अत ओली गिरोह वा ग्याङ मुक्त एमाले बनाउने कार्यमा यसका ऊर्जाशील र राजनीतिक समूहले भूमिका खेलुन्। एमाले फेरि वामपन्थबाट लोकतान्त्रिक बाटोमा उभिने प्रण गरोस्, अन्यथा ख्याल राखौँ, ओली होइन एमालेकै विकल्प खोजिने छ र खोजिनुपर्छ भनेर यो लेखको अन्त्य गरेका छन् उनले। यी मेरा पुस्तकहरू हुन् र यो लेख को बारेमा जुन मैले समीक्षा गरेँ र यो लेख पढेर पनि सुनाएँ। यदि यसलाई यहाँहरूले मन पराउनु भयो भने मेरो एउटा अनुरोध छ, यसमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि भेटौँला। नमस्कार।